नेपालको बैंकिङ क्षेत्र, फाइनेन्स क्षेत्र, सहकारी क्षेत्रलाई चाहिँ कालाबजारी ऐन चाहिँ किन नलाग्ने?
त्यो लागू सिर्फ उद्योगिक व्यवसायलाई मात्रै हुन्छ। 20% भन्दा बढी लगायो भने कालाबजारी भन्छ। कालाबजारी भन्यो भने त सबभन्दा पहिले त आफैलाई कालाबजारी भनेर देखाउनु पर्ने हुन्छ।
सरकार आफै पनि कालाबजारी भयो।
कालाबजारी।
नजिकै भएको नि नेभिल ब्याङ्कको थियो, 1.5% चाहिँ ब्याज दिँदो रहेछ निक्षेपमा।
धेरै मन्त्री कहाँ गयौँ, राष्ट्रपति कहाँ गयौँ, यो सहकारी माफियाको तन्त्रमा छ, धेरै लुटिएका छन्,
यही समाजमा भन्नुहोस् न, बाउले छोरीलाई बलात्कार गरे पनि हामीले समाचार सुन्छौँ, सबै बाउ त्यस्ता हुन्छन् र श्रीमानले श्रीमतीलाई मारे घटना छन्, सबैले मार्छन्, मार्दैन नि त।
जसले आज सहकारीबाट ऋण लिन्छ त्यो व्यक्ति डुब्यो भन्ने अवस्था किन?
पख्नुहोस् न तपाईँ त्यो यो देशमा राम्रो पनि छ, खराब पनि छ।
खराब
खराबलाई दण्ड दिउँ, राम्रोलाई प्रोत्साहन गरौँ।
तपाईँलाई 90% भन्दा बढी उद्योगहरू घाटामा छ।
उद्योग धन्दा सबै शिथिल भयो भने यो अरू क्षेत्रलाई गरिएको बेमानी र ठगी भन्न मिल्छ?
हाम्रा उद्योग बन्द हुने, हाम्रा रोजगारी खत्तम हुने अनि हाम्रा श्रमिकहरू चाहिँ मलेसिया र खाडी कुद्नुपर्ने झन् बढ्छ।
एउटा सिन्को भाँचेको छैन। सरकारले के हेरेको छ? यस्ता सहकारी माफियाहरूलाई सङ्गठन सङ्घले के हेरेको छ? यो सुनवाई सार्वजनिक सुनवाईले फैसला गरोस्। हामी लुटेका छौँ।
र सर्वसाधारण जसले सहकारीबाट कर्जा लिनुहुन्छ, सानोतिनो व्यवसाय गर्नुहुन्छ, शिक्षाको कमी होला, अन्य क्षेत्रको चाहिँ स्किलका कमी होला, ती व्यक्तिसँग चाहिँ प्रत्यक्ष 16, अप्रत्यक्ष 27, 28, 30 लिएर चाहिँ के समृद्धि आउला?
3% ब्याज नदिए बेलामा 22% ब्याज दिन्छु भनेर ब्यानर टाङ्ने अनि त्यहाँ पैसा हाल्नु जाने को त भन्दाखेरि यो देशका भेटरान मान्छेहरू।
सहकारीको नाउँमा खाने भाँडो बनाउनेमा एउटा जालो माफिया जालोमा हुनुहुन्छ कि भन्ने हामीलाई शङ्का लाग्यो। हामी कहाँ जाने सरकार जनताहरू?
यो जीवनमा केशव बरालले गुमाएको धेरै छ। एक सुका जीवनमा, मेरो सार्वजनिक जीवनको 45 वर्षमा एक सुका कुनै पनि गैर कानुनी ढङ्गले लिने दिन गरेको छैन।
नेपालको सहकारीले कुन चाहिँ ठुलो आयोजनामा लगानी गरेको छ भन्नुहोस् न, नाम लिने गरी 1, 2, 3, 4, 5।
तर पख्नुहोस् न, होइन होइन, केही गर्न नपाइने अवस्था रहने, राज्यले हात बान्ने अनि उद्योगमा गएन।
हामी 8000 निक्षेपकर्ताहरू सडकमा भिख मागेर खाने अवस्थामा छौँ। यसमा सार्वजनिक सुनवाईले के गर्न सक्छ? तुरन्त पहल गरोस्।
अनि पख्नुहोस् न तपाईँ, होइन 19 जना आत्महत्या के अरे बितिसके, थुप्रै साइकेट्री भएका छन्, 8000 चान्चुन पीडामा हुनुहुन्छ।
उहाँहरू पीडित हुनुहुन्छ, उहाँको समस्या समाधान गर्नुपर्छ।
मैले किन नहुने भनेर जबरजस्ती। तर तिनीहरूले भोलि एक्सपोर्ट गर्ने बेलामा अब एक्सपोर्ट गर्यो भन्सारमा कस्टममा जाँदा सहकारी हुँदा हुँदैन भन्छ, इम्पोर्ट गर्छु सामान भन्छ, सहकारीको नाममा त हुँदैन भन्छ।
यहाँ नेताहरूले नै यो सहकारीलाई लुटी खाने भाँडो बनाएका छन्। सरकार नै अपराधीलाई बचाउँदैछ। सरकारले 74 सालमा आएको कानुनलाई कागजको खोस्टा भनेर फ्याँकिराखेको छ।
समाजवादतिर चाहिँ मुलुक उन्मुख हुने भनेको छ। यसले के समाजवादतिर हामी पुग्छौँ कि अथवा सामन्तवादतिर पुग्छौँ कि अथवा शोषकवादतिर पुग्छौँ?
गैर कानुनी काम गर्नेलाई कारवाही गर्ने राज्यको दायित्व छ, राज्यले पुरा गर्नुपर्छ।
गाउँमा ब्रमलुट छ, यति आतङ्कित छ,
सहकारीको नाममा ठगी हो, त्यो ठगी त सरकार टुलु टुलु बसेर हेरेको छ।
कसरी जनतामाथि उत्तरदायी भयो? यो कदापि पनि हुन सक्दैन, यो जनता विरोधी हो।
र 3-4 वर्षसम्म सहकारी विभागले अनुगमन गरेछ, के अनुगमन गर्यो त्यसले?
पशुपति आर्यघाट नलाने जलसा पद नछोड्ने। अब संविधान अहिले कानुन ऐन बनाउन सकेन, कसरी बनेको छ सरकार?
दर्शक महानुभावहरू नमस्कार। नागरिक आवाजमा शक्ति हुन्छ, परिवर्तनको लागि जनदबाब सृजना गरौँ। दर्शक महानुभावहरू, हरेक क्षेत्रमा रहेका विभेदहरू, असमानताहरू र भ्रष्टाचार विरुद्धको आवाज सार्वजनिक सुनुवाई टेलिभिजन कार्यक्रममा म दिनेस सुबेदी यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको संविधानले निर्देशक सिद्धान्तको रूपमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रलाई अगाडि बढाउँदै मुलुकमा हरेक किसिमका शोषणहरूको अन्त्य गर्ने, हरेक किसिमका असमानताहरूलाई अन्त्य गर्दै आर्थिक विकास गर्दै समाजवादतर्फ उन्मुख गराउँदै समृद्धितिर र मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। साथसाथै नेपाल सरकारले पनि सार्वजनिक, निजी र सहकारी तीन क्षेत्रलाई अगाडि बढाउँदै लैजाने लक्ष्य राखेको छ। दर्शक महानुभावहरू, यसै क्रममा आजको कार्यक्रममा नेपाल सरकारले भनेको तीन खम्बे अर्थनीति, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको विषय अन्तर्गत त्यसमा पनि नेपालको निजी क्षेत्र र नेपालको सहकारी क्षेत्रको विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। निजी क्षेत्रको कुरा गर्दा नेपालको समग्र निजी क्षेत्र उद्योग व्यवसायहरूको अवस्था कस्तो रहेको छ, यस विषयमा हामी एकैछिन छलफल गर्नेछौँ र त्यसपछि नेपालको समग्र सहकारी क्षेत्र कस्तो रहेको छ, नेपालमा सहकारी यस क्षेत्रमा रहेका विकृति विसङ्गतिहरू र सहकारीसँग सम्बन्धित पीडित व्यक्तित्वहरू, ठगिएका छौँ भन्ने व्यक्तित्वहरूका विविध समस्याहरूलाई लिएर र यस क्षेत्रमा गर्नुपर्ने सुधारको विविध पक्ष र विविध आयामहरूको विषयमा आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यस कार्यक्रममा मञ्चमा बोल्नको लागि तीनजना व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। श्री केशव बडाल उपस्थित हुनुहुन्छ, उहाँ राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। त्यसै गरी प्रस्तुत कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधान उपस्थित हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रममा मञ्चमा बोल्नको लागि दीपक प्रकाश बाँसकोटा उपस्थित हुनुहुन्छ, उहाँ पूर्व गृह राज्य मन्त्री समेत हुनुहुन्छ, साथसाथै उहाँ राष्ट्रिय सहकारी सङ्घका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। दर्शक महानुभावहरू, अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमको सुरुमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष किशोर प्रधानज्यूतिर म जान चाहन्छु। नेपालमा उद्योग क्षेत्रको कुरा गर्दा उद्योग क्षेत्रको आर्थिक वृद्धि दर कम भइरहेको अवस्था छ। इस्वी सम्मत 2016-17 को कुरा गर्दा करिब करिब 9.5% आर्थिक वृद्धि दर थियो भने 18-19 मा त्यो 5.5% को हाराहारीमा झरेको छ। कि नेपालमा उद्योग क्षेत्रको अवस्था खस्कँदै गएको अवस्था हो?
वास्तवमा नेपालमा उद्योग क्षेत्र खस्किँदै गएको अवस्था नै छ, किनभने अहिले औद्योगिक वातावरणलाई जुन समष्टिगत रूपमा चाहिँ एउटा दिशानिर्देश गर्नुपर्ने सरकारको नीति त्यति चाहिँ ट्रान्सपेरेन्ट रूपमा आइसकेका छैन, जसले कि तपाईँको हाम्रो औद्योगिक व्यवसायलाई चाहिँ उद्योगलाई चाहिँ संरक्षण दिन सकोस्।
लाभ र हानिको कुरा गर्दा अथवा नाफा र नोक्सानको अवस्थाको कुरा गर्दा उद्योग क्षेत्रको अवस्था कस्तो छ अहिले? नाफामा छन्, नोक्सानमा छन् अथवा स्थिर गतिमा अगाडि बढिरहेछ?
तपाईँलाई 90% भन्दा बढी उद्योगहरू घाटामा छ, 10% उद्योगहरू चाहिँ हाराहारी आफ्नो उसमा छ। तपाईँले अहिले नै हेर्नुभयो भने तपाईँका ठुल्ठुलो उद्योगहरू जस्तो अहिले सिमेन्ट उद्योगदेखि लिएर छड उद्योगहरू जो कि एकदम विशाल, जसमा कि अर्बौँ खर्बौँ रुपियाँको लगानी छ, त्यो उद्योगहरू तपाईँको अहिले घाटामा जाने अवस्था भइसकेको छ। र मेरो विचारले जुन प्रकारले हामीले देशले सोचेको जुन आफ्नो उद्योगको उत्पादनलाई चाहिँ सरकारले कन्ज्युम गर्ने जुन हिसाबको छ, सार्वजनिक खरिद ऐनको यस्तो लचिलो वातावरण, यस्तो कम्प्लिकेटेड सार्वजनिक खरिद ऐन छ जसले गर्दाखेरि आफ्नो उद्योग, आफ्नो देशमा उत्पादन भएका उद्योगको सामान पनि खरिद नगर्न सक्ने अवस्था भएकोले उद्योगहरू चाहिँ को अहिलेको अवस्था चाहिँ एकदमै कम्प्लिकेटेड छ।
90% नोक्सानमा छ भने कतिन्जेल चल्ला?
हजारौँ तपाईँको उद्योगहरू अलरेडी बन्द भइसक्यो त। तपाईँ हेर्नुहोस् न, अहिले हजारौँ उद्योगहरू बन्द हुने अवस्थामा छ,
लाखौँ लाख रोजगारीहरू पनि गुम्दैछ नेपालमा।
विस्थापित हुने सम्भावनाहरू धेरै धेरै छ।
नेपालमा उद्योग धन्दाहरू नै कोल्याप्स हुँदै जाने अवस्था कसरी आयो?
सरकारले जुन बजेटको खर्च जुनले चाहिँ सार्वजनिक खरिद ऐन जुन बनाएको हुन्छ, त्यो खरिद ऐन अन्तर्गत उद्योगिक व्यवसायको तपाईँको एक्सपोर्ट गर्ने वातावरणमा पनि इफेक्ट पर्छ। अर्को कुरा के छ भने खरिद ऐनले जुन खरिद गर्नुपर्ने मिन क्यापेसिटी भनौँ, तपाईँको अहिले जनताको चाहिँ खरिद गर्ने क्यापेसिटी नै घटाएको छ।
पर क्यापिटा इन्कम एउटा घट्यो, त्यसपछि नेपालका उद्योगहरूबाट चाहिँ जे जति वस्तुहरू उत्पादन हुन्छ त्यो सरकारी निकायले सरकारले खरिद गर्नुपर्ने पनि गर्दैन, त्यो सार्वजनिक खरिद ऐनमा त्यो खालको प्रावधान छ।
त्यसमा सार्वजनिक खरिद ऐनमा त्यो जुन जुन प्रभाव होइन हुने अवस्थामा बिस्तारै बिस्तारै गइरहेको छ।
त्यसले गर्दा उद्योग धन्दाहरू धराशायी हुने अवस्था छ। अब आजको कार्यक्रममा हामी सहकारीको विषयमा अलिक बढी जोड दिन्छौँ, बैंकिङ अवस्थाको विषयमा पनि जोड दिन्छौँ। अब बैंकिङको कुरा गर्दा नेपालमा उद्योग धन्दा व्यवसाय जे चल्न पनि व्यक्तिले, जोसुकै व्यक्तिले गर्नुहुन्छ उहाँले ऋण लिनै पर्यो। कसैले ब्याङ्कबाट लिनुहुन्छ, कसैले फाइनेन्सबाट लिनुहुन्छ, कसैले सहकारीबाट लिनुहुन्छ। लिने क्रममा त्यो ब्याङ्क, फाइनेन्स र सहकारीको चाहिँ ब्याजदर महँगो भयो, यसले चाहिँ उद्योग धन्दा चलाउनै गाह्रो भयो भन्ने कुरा बढी सुनिन्छ। यो अवस्था साँचो हो होइन, कस्तो लाग्छ?
डेफिनेटली यो साँचो हो। त्यसको बाद त्यसै कारणले नेपाल उद्योग वाणिज्य महासङ्घका सबै जिल्ला नगर उद्योग वाणिज्य सङ्घहरूले विगत गएको झन्डै झन्डै 1.5 वर्षदेखि एउटा आवाज उठाइरहेको छ। जुन आवाज के छ भने ब्याङ्कको जुन इन्ट्रेस्ट रेट तपाईँको सिङ्गल डिजिटमा आउनुपर्छ,
त्यो सिङ्गल डिजिट भनेको 10 भन्दा कम हुनुपर्छ भन्ने होइन।
कम हुनु पर्यो, राइट।
अहिले नेपालको उद्योग व्यवसाय क्षेत्रले अथवा जसले पनि ब्याङ्किङ क्षेत्रबाट ऋण लिनुहुन्छ, आजको दिनमा ब्याजदर कति छ? मिनिमम पनि 12, 13, 14, 15 छ होइन, ब्याङ्किङ क्षेत्रको मात्र।
अब हेर्नुहोस् अहिले तपाईँ तर ब्याङ्किङ क्षेत्रको तपाईँको हिसाबले हेर्ने हो भने 12 देखि 13, 14, साढे, तर त्यसभन्दा बाहेक तपाईँको जुन किसिमको उनीहरूसँग सर्भिस चार्जहरूको हेर्नुभयो भने सर्भिस चार्ज अथवा तपाईँको अरू डिफ्रेन्ट किसिमका चार्ज जो ब्याङ्कले चार्ज गर्छ, इन्डाइरेक्ट चार्ज गर्छ, त्यो हेर्ने हो भने झन्डै झन्डै तपाईँको 15%को हाराहारीमा तपाईँको इन्ट्रेस्ट रेट तिर्नुपर्ने अवस्था हुन्छ।
आजको दिनमा ब्याङ्कको ब्याज लगभग 14% हाराहारी छ जो कोहीले लिने, त्यसमा सर्भिस चार्ज, अन्य खर्च, प्रोसेसिङ खर्च गर्दा 15-16% पुग्छ।
अनि 15.5, 15-16। त्यस कारणले तपाईँको के छ,
यो अवस्थाले उद्योग व्यवसाय टिक्न सक्ने अवस्था छ कि छैन?
कुनै पनि हालतमा टिक्न सक्दैन। तपाईँलाई फेरि अरू कुरा के छ भने राष्ट्र ब्याङ्कले पनि अहिले विभिन्न नियमबाट चाहिँ यति कन्ट्रोल गरिदिएको छ, तपाईँको चाहिँ ऋण लिने अवस्था पनि भएन। हामीसँग तीन किसिमको उद्योगीहरू छन्, जस्तो कि तपाईँलाई साना तथा मझौला, साना उद्योगीहरू, मझौला उद्योगीहरू र ठुलो उद्योगीहरू। अब साना तथा मझौला उद्योगीहरूको कुरा गर्ने हो भने तपाईँलाई यिनीहरूले त अहिले ऋण लिने एप्रोचै नगर्न सक्ने अवस्थामा चाहिँ ब्याङ्कले पुगाएको छ।
प्रक्रियागत झन्झटले गर्दा अब साना उद्यमीहरूले ऋण लिन सक्ने अवस्था छैन। अब नेपालका ठुला बैंकहरूमा ऋण लिन सक्ने अवस्था छैन।
छैन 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 छैन
जसले ऋण लिनुभएको छ उहाँहरू पनि टिक्ने अवस्था छैन आजको दिन।
छैन,
यो 16% हाराहारी उहाँहरूको खर्चले 14% उहाँहरूले प्रत्यक्ष अहिले लिए पनि, 13-14 लिए पनि 16% उहाँहरूको खर्च पुग्छ।
खर्च पुग्छ,
त्यो 16%ले अब उद्योग व्यवसाय नेपालमा टिक्नेवाला छैन।
टिक्नै सक्दैन, कुनै पनि हालतमा टिक्न सक्दैन।
तर यो कुरा त तपाईँहरूले आन्दोलन पनि गर्नुभयो, प्रधानमन्त्रीसम्ममा पनि पुग्नुभयो, मन्त्रीहरूलाई भेट्नु पनि भयो क्यारे होइन?
भेट्यो।
तर सरकारले किन सुन्दैन यो कुरालाई, किन सम्बोधन गर्दैन?
अब सब हामीले के सोच्यौँ भने अब यो कमसेकम नयाँ सरकार भर्खर आएको छ, उसको कार्यक्रम हामी चाहिँ प्रवेश गरेका छ भनेपछि हामीले सहेर पनि, हामीले दुःख सहेर पनि देश विकासको लागि केही समय दिउँ भन्ने हिसाबले अहिलेका उद्योगिक व्यवसायहरूले अहिले चुप्लाएर बसेको अवस्था छ।
पदमा बस्ने व्यक्ति सरकारले यो कुरालाई किन सुनेन?
हो, सरकारले नसुन्नुमा दुईटा कारण छ। एउटा कुरा के छ भने तपाईँको उनीहरूको आफ्नै पोलिसीहरू बनाउनमा उनीहरू नयाँ नयाँ नियम निर्माण गर्नमा उनीहरूको संलग्नताको बढी टाइम लिने, र अर्को कुरा के छ भने अन्तर्राष्ट्रिय क्षेत्रका दबावहरूसँग चाहिँ उनीहरू आउने
बैंकिङ क्षेत्रको दबाब पनि त होला नि।
र अर्को कुरा के भने ब्याङ्किङको कार्टेलिङ गर्ने सिस्टम। ब्याङ्किङमा तपाईँले भनौँ न, ब्याङ्किङ समुदाय जो कि आफूलाई धनी वर्गमा आफूलाई तिनीहरूले कमाउने प्रक्रियाबाट चाहिँ सरकारलाई त्यसलाई चाहिँ उ गर्ने, मतलब भनौँ न गोलबन्द गरेर सरकारलाई आफ्नो मुठीमा राख्ने त्यो प्रक्रियाबाट चाहिँ गएको देखिएको हुनाले अहिले साना तथा मझौला व्यवसायीहरूको अग्रगामी सोच चाहिँ उनीहरूलाई ऋण लिने प्रक्रियामा चाहिँ बाधा परेको हामीले बुझेको छौँ।
अहिले बैंकमा कसैले निक्षेप जम्मा गर्नु पर्यो भने एभरेजमा कति दिने गरेको छ?
तपाईँलाई चाहिँ जेनरली मेरो विचारले म्याक्सिमम् 8, 9, 7, 8 को हाराहारीमा छ भने कसैले 9-10 पनि दिने गरेको छ।
कोही कोहीलाई 9-10 पनि दिने गरेको छ।
त्यो 9-10 जेनरली तपाईँको फाइनेन्सिङ कम्पनीहरूले, फाइनेन्स कम्पनीहरू 7-8
एभरेजमा 7-8, निक्षेपकर्तालाई 7-8 दिन्छ बैंकले होइन, तर ऋण दिँदा एभरेजमा 14 लिन्छ, भनेको 100% भन्दा नि बढी भयो।
14 लिन्छ, 100% बढी भयो,
जस्तै नेपालको कालाबजारी ऐनमा के छ भन्दाखेरि तपाईँले उद्योग व्यवसाय गर्नुहोस्, कुनै प्रडक्ट बेच्नुहोस्, आयात गरेको सामान तपाईँले बेच्नुभयो, व्यवसाय गर्नु भएको छ, कसैले सामान बेच्नुभयो भने 20% भन्दा बढी मूल्य तपाईँले लिनुभयो भने कालाबजारी ऐन लाग्छ, कालाबजारी हुन्छ। तर नेपालको बैंकिङ क्षेत्रले, अब सहकारीको कुरा गरौँ त्योभन्दा बढी छ, अब यसपछि म आउँछु, झन् चर्को छ होइन।
राइट।
नेपालको बैंकिङ क्षेत्र, फाइनेन्स क्षेत्र, सहकारी क्षेत्रलाई चाहिँ कालाबजारी ऐन चाहिँ किन नलाग्ने हो?
अब हेर्नुहोस्, यसमा के छ भने हामीले यसबारेमा धेरै छलफल ब्याङ्कर्सहरू पनि गऱ्यौँ। ब्याङ्कर्सहरूको बिचमा हामीले राष्ट्र ब्याङ्कसँग छलफल गऱ्यौँ। तपाईँलाई याद होला, एउटा सिओको 10-10 लाख रुपियाँ, 15-15 लाख रुपियाँको स्यालेरी दिएर राखेको, त्यस्तै स्टाफहरूलाई चाहिँ राम्रो स्यालेरी दिएर राखेको जुन अवस्था छ, त्यसलाई चाहिँ त्यति त्यो हामीलाई मेन्टेन गर्नुपर्ने भएको र हाम्रो चाहिँ अवस्था यसरी जानुपर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ यो यति चाहिँ ब्याज लिनै पर्छ, यो ब्याजमा चाहिँ हामी बस्नै पर्छ, अदरवाइज हाम्रो खर्च टिक्दैन भन्ने कुराको लेखाजोखा उहाँहरूले देखाउने प्रचलन छ। सरकारले गरेको नीतिलाई वास्तवमा तपाईँले 20% भन्दा बढी आयले उसले खर्च के अरे आम्दानी लिन पाउँदैन भन्ने कुराको रियल लेखाजोखा चाहिँ सरकारले गर्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। तपाईँलाई हेर्नुहोस् न, सरकारले आफै पनि चाहिँ 20% भन्दा बढी तपाईँ नेपाल आयल निगमको तपाईँ हेर्नुभयो भने नेपाल आयल निगमले 20% भन्दा बढी नाफा कमाइरहेको छ, आफैले नियम तोडेको छ।
सरकारले आफैले नियम तोड्यो होइन।
त्यो लागू सिर्फ उद्योगिक व्यवसायलाई मात्रै हुन्छ। 20% भन्दा बढी लगायो भने कालाबजारी भन्छ। कालाबजारी भन्यो भने त सबभन्दा पहिले त आफैलाई कालाबजारी भनेर देखाउनु पर्ने अवस्था।
सरकार आफै पनि कालाबजारी भयो, किनकि नेपाल आयल निगममा त्यो रुल्स छैन।
कालाबजारी छ। मैले एउटा उदाहरण दिएको तपाईँलाई, यो
उसले 20% भन्दा धेरै बढी पनि भइरहेछ आजको दिनमा, होइन?
बढी भइरहेको छ अहिले।
नेपाल राष्ट्र ब्याङ्कले अलि अगाडि 6 महिनाको यो सालको मात्र 6 महिनाको तथ्याङ्क उसले सार्वजनिक गरेको थियो। नेपालको ब्याङ्कहरूको 6 महिनाको खुद नाफा 65 अर्ब भनेको थियो, तर यहाँ भन्दै हुनुहुन्छ नेपालका उद्योग धन्दाहरू, उद्योगहरू 90% घाटामा छन्, स्थिति भयावह छ।
भयावह छ।
बैंकहरू चाहिँ नाफामा हुँदै जाने, उद्योगहरू चाहिँ एकदम घाटामा हुँदै जाने, गरी खाने व्यक्ति घाटामा पर्दै जाने, होइन, सेवा दिने व्यक्ति बढी नाफामा हुने।
अब बढी बढी
अब म सहकारी क्षेत्रको अलिकति कुरा गर्छु। बैंकिङ क्षेत्र भनेको जो कोही व्यक्ति बैंकिङ क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्न, त्यहाँको लागि प्रक्रियागत झन्झट, त्यहाँ प्रोजेक्ट चाहियो। सामान्य व्यक्तिहरू सर्वसाधारण बैंकिङ क्षेत्रमा लगभग छिर्न सक्नुहुन्न, उहाँको त्यो ऋण लिने एक्सेसै हुँदैन, त्यो डकुमेन्टै उहाँले पुर्याउन सक्नुहुन्न। बैंकिङ क्षेत्र अधिकांश जाने भनेको सहकारीमै हो। नेपालका धेरैजसो व्यक्तिहरूले आजको दिनमा पनि सहकारीलाई बैंक हो भन्ठान्छन्, होइन? तर सहकारीको कुरा गर्दा सहकारीमा त त्योभन्दा बेसी 14% यहाँले भन्नुभयो, सहकारीमा त 16, 17, 18, 20, 22% को अवस्था छ। सहकारी विभागले निर्देशन दिएको छ, त्यो पालना भएको अवस्था पनि छैन, होइन? भनेदेखि सहकारी क्षेत्रबाट ऋण लिने पनि तिनै सानातिना, झन् सानातिना उद्योग व्यापार व्यवसाय गर्ने हुन्। बैंकबाट त ठुल्ठुला उद्योगहरू तपाईँहरूले चलाउनु भयो, होइन? ती सानातिना चाहिँ व्यापार व्यवसाय गर्ने त त्योभन्दा पनि झन् सरको डेढी डबलै तिर्नुपर्ने अवस्था छ भनेदेखि उहाँहरूको अवस्था के होला?
उनीहरूको अवस्था झन् दयनीय छ वास्तवमा भन्यो भने। सहकारीबाट ऋण लिँदाखेरि चाहिँ गाई गोरु पाल्नको लागि लियो सहकारीले, सपोज सहकारीबाट ऋण लियो भने त्यो घाटामा जान्छ र त्यसले त्यही गाई गोरु बेचेर पैसा तिर्नुपर्ने अवस्था हुन्छ।
भनेको सहकारीबाट ऋण लिने व्यक्तिहरू फस्टाउन सक्ने अवस्था देखिन्छ कि देखिन्न अहिलेको परिवेश हेर्दाखेरि?
सहकारीबाट ऋण लिने व्यक्तिहरू पनि त्यति सेटिस्फाइड छ जस्तो मैले बुझाएको छैन।
यहाँहरू 14% ब्याज दरमा चाहिँ ऋण पाइराख्नु भएको छ, प्रत्यक्ष 13-14%मा पाइरहनु भएकै आज घाटामा हुनुहुन्छ, 90% घाटामा हुनुहुन्छ भन्नुभएको छ तपाईँ। सहकारीको त एक्चुअलमा हिसाब गर्दा आजको दिनमा 16-17% भने पनि 25-27% चाहिँ ब्याज तिर्नु परेको अवस्था छ। त्यो कसरी हुन्छ म यहाँलाई एकछिन बताउँला। उनीहरूले त 28-30% को व्यवहार छ ब्याज दर डाइरेक्ट लिँदा पनि भने उनीहरू चाहिँ के उन्नति गर्लान् अथवा उनीहरूले चाहिँ जे व्यापार व्यवसाय गरेको छ त्यो फस्टाउला, सक्सेस होलान्?
उनीहरूको अवस्था तपाईँको सबैको अवस्था राम्रो हुने सम्भावना छैन।
नेपालको सहकारी क्षेत्रबाट जुन किसिमको अभ्यास भइरहेछ यो सही हो अथवा गलत?
पैसा त धेरै छ उहाँहरूसँग, पैसा धेरै आधारमा के अरे ब्याज पनि धेरै लिनुहुन्छ। मलाई लाग्दैन त्यो सम्भावना उहाँहरूको हाम्रो देशका साना तथा घरेलु उद्योगिक व्यवसायहरूले त्यसको चाहिँ रियल सेन्समा फाइदा उठाएर कुनै चाहिँ उपलब्धिमूलक काम गर्न सकोस् भने।
नेपालको सहकारीले, फाइनेन्सहरूले अनि ब्याङ्किङ क्षेत्रले जो व्यक्तिले ऋण लिनुहुन्छ उहाँहरूलाई कति प्रतिशतभन्दा बढी उहाँहरूसँग चाहिँ ब्याजदर लिनु हुँदैन?
सहकारीले 12% भन्दा बढी ब्याङ्कको जुन अहिले छ नि त्यो रेटमा सहकारी आउनुपर्छ र ब्याङ्क चाहिँ तपाईँको 9% मात्र सिङ्गल डिजिटमा आउनुपर्छ।
कर्जाको लागि यदि यो देशमा उद्योग धन्दा व्यवसाय फस्टाउने हो भने ती सहकारीका सदस्यहरू जसले ऋण लिनुहुन्छ उहाँहरूको जीवनस्तर वृद्धि गर्ने हो भने उहाँहरूले ब्याङ्किङ क्षेत्रमा 9% भन्दा बढी ब्याजदर तिर्ने अवस्था हुनु हुँदैन, सहकारी क्षेत्रमा 12% भन्दा बढी, होइन?
12% हो, राइट,
अझ सहकारीमा त कम हुनुपर्ने हो सिद्धान्त अनुसार भन्ने हो भने।
कम।
सार्वजनिक सुनुवाई।
दर्शक महानुभावहरू, त्यसै गरी प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष केशव बडालतिर म जान चाहन्छु। यहाँ त पहिला पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, सहकारी क्षेत्रको विकासको लागि यहाँ लामो समय अनवरत रूपमा क्रियाशील हुनुहुन्छ। सहकारीकै कुरा गर्दा सहकारीको पक्ष अत्यन्तै राम्रो छ। अघि नै मैले पनि भने, आम नागरिकहरू नेपालको ब्याङ्किङ प्रणालीमा चाहिँ उहाँहरू पहुँच राख्न सक्दैनन्। आम नागरिकहरूले सहकारीलाई नै बैङ्क भन्ने बुझेको अवस्था छ। 63 लाख त सदस्य हुनुहुन्छ भनेर यो तथ्याङ्क पनि आइरहेछ। नेपालमा 37-38 हजार चान्चुन सहकारी छन्, यति ठुलो सञ्जाल छ। अब सहकारीकै कुरा गर्दा कति राम्रा पक्ष छन्। आज हामी राम्रा पक्षको विषयमा कम जान्छौँ, तैपनि यहाँलाई म सोध्न चाहन्छु, सहकारी क्षेत्रको राम्रो पक्षहरू चाहिँ छोटकरीमा भनिदिनुहोस्।
सहकारीका सदस्यहरू नै सार्वभौमसत्ता सम्पन्न हुन्छन् र सदस्यहरूले नै आफ्नो प्रतिनिधि छान्छन्।
हजुर,
चित्त नबुझ्ने गर्यो भने सदस्यद्वारा त्यो नेतृत्वलाई विस्थापित गर्ने अधिकार हुन्छ। र सहकारी क्षेत्रको भनेको कति निर्धारण के गरी गर्ने भन्ने कुरो सबै निर्णय नै सहकारी सदस्यले गर्ने हो। सहकारी भनेको आफै सबै थोक आफै हो, सहकारीका सदस्य नै आफै हो, आफै निर्णय गर्छ, कति निर्धारण आफै टुङ्गो गर्छ, त्यो हो। अहिले तपाईँले उठाउनु भएको समस्या चाहिँ के हो भने जो नन कोअपरेटिभ कोअपरेटिभ भन्ने गरेको छ, जो सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता आचरण अस्वीकार गर्ने, राज्यले दर्ता गर्ने, सहकारीको सिद्धान्त बाहिर कारोबार गर्नेहरूमा तपाईँले उठाउनु भएको समस्या छ। अब अहिले वित्तीय कारोबार गर्ने हेर्दाखेरि बचत ऋण सहकारी केन्द्रीय सङ्घ र 63 जिल्ला सङ्घमा आबद्ध भएका करिब 10,000 सहकारी संस्थाहरूमा अहिले तपाईँले उठाउनु भएको कुनै समस्या छैन। अर्को कुरो ब्याजदरको कुरो गर्दा 16% भन्दा बढी कुनै पनि हालतमा ब्याज बढी लिन पाइँदैन। घटी जति पनि लिन पाइन्छ, 9% लिनुहोस्, 10% लिनुहोस्, 11 लिनुहोस्, 12, 15 लिनुहोस्, तर 16 भन्दा बढी लिन नपाइने गरी सहकारी आन्दोलन र सरकारको बिचमा संयुक्त रूपमा सम्झौता भइवरी कार्यान्वयन भएर अगाडि बढेको छ। त्यो जहाँ कार्यान्वयन हुँदैन त्यो कारबाहीको विषय बन्छ।
सहकारीकै कुरा गर्दा सहकारी विभागले एउटा निर्देशन दिएको छ, 16% भन्दा बढी ब्याजदर लिन नपाइने भनेर निर्देशन जारी गरेको छ भन्ने कुरा गर्नुभयो। हामीले हिजो मात्र काठमाडौँमा हाम्रा प्रतिनिधिहरूलाई खटाएका थियौँ। उहाँहरू कमसेकम 10वटा सहकारीमा जानुभयो। 10वटा सहकारीमा जाँदाखेरि कमसेकम 5वटा सहकारीमा आजको दिनमा पनि 17, 18, 19, 20 लिइरहेछौँ भनेर उहाँले भनिरहेको अवस्था थियो। अब 16%को कुरा गर्दाखेरि चाहिँ जब तपाईँ एउटा निक्षेपकर्ता हुनुहुन्छ सहकारीमा, उहाँले कुनै सहकारीमा 10 लाख रुपियाँ जम्मा यदि गर्नुभयो भने उहाँलाई 3 महिनापछि कम्तीमा, कि त 3 महिनापछि कि त 6 महिनापछि हिसाब गरेर 10% मात्र ब्याजदर दिन्छ उहाँलाई। तर कुनै व्यक्तिले चाहिँ ऋण लिनुभयो भने उहाँलाई महिनावारी हिसाबमा लगाइन्छ। महिनावारी भनेको उसले 16% छ भने चाहिँ आउँदो 3 महिनासम्म गर्दा त्यो 24.97 लगभग 25% पुग्छ। त्यो कर्जा उसले 25% चाहिँ कर्जाको चाहिँ रकम तिर्नुपर्ने हुन्छ। बचतमा उसलाई जम्मा 10को 10 लिइन्छ 3 महिनासम्म, तर उसले 16% भनेको आजको दिनमा 25% हो। 17% लिएको छ भने 27% पुग्छ, 18 लिएको छ भने 30-32% पुग्छ। अनि सर्भिस चार्ज 2% हाराहारी, प्रोसेसिङ चार्ज, त्यसपछि सेयर सदस्यता शुल्क गर्दा लगभग मिनिमम पनि 30-32% पुग्ने अवस्था छ। यो अवस्था नेपालको संविधानमै भनेको छ। सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रलाई अगाडि बढाउँदै आर्थिक क्षेत्रको विकास गर्दै समाजवादतिर चाहिँ मुलुक उन्मुख हुने भनेको छ। यसले कि समाजवादतिर हामी पुग्छौँ कि अथवा सामन्तवादतिर पुग्छौँ कि अथवा शोषकवादतिर पुग्छौँ?
पहिलो नम्बरमा म सार्वजनिक यो सुनुवाई मार्फत सम्पूर्ण देशभरिका सहकारीका सेयर सदस्यलाई मेरो अनुरोध छ, निर्देशनात्मक अनुरोध छ कि तपाईँहरू 16% भन्दा बढी ब्याज कुनै हालतमा नतिर्नुहोस्। यदि तिर्न बाध्य बनाइन्छ भने त्यो चाहिँ सम्बन्धित ठाउँमा कारबाहीको विषयमा जानुहोस्, निर्देशन दिएँ मैले, होइन। अधिकतम त्यो डिमार्केसन त्यो अधिकतम हो, त्योभन्दा घटी लिन पाइन्छ। 65 लाख सेयर सदस्यलाई म निर्देशन दिन चाहन्छु कि तपाईँहरूको यदि नेतृत्वले त्योभन्दा भिन्न ढङ्गले सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप गर्छ भने उसलाई विस्थापित गर्ने सदस्यको अधिकार छ, हटाइदिनुहोस्। र तपाईँहरू आफै सार्वभौम हुनुहुन्छ र यसरी कारोबार गर्नुहोस्। र ऐनमै, यो ऐनको निर्माता म देश संसदमा, संविधान सभामा पानी पछि हस्ताक्षरकर्ता म पनि हो र ऐनमै के व्यवस्था छ अहिलेको सहकारी ऐन 2074 पनि भने, होइन, लिने र दिनेको बिचमा अधिकतम ग्याप 6% भन्दा हुन पाइँदैन भन्ने किटानी छ। गैर कानुनी काम गर्नेलाई कारवाही गर्ने राज्यको दायित्व छ, राज्यले पुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँले भनेको चाहिँ कुन सहकारी हो मलाई जान्दिनँ, त जुनसुकै सहकारी भए पनि वित्तीय कारोबार गर्ने सहकारीले आफ्ना सेयर सदस्यमा 16% भन्दा बढी ब्याज लिन पाइँदैन र सेवा शुल्क वर्षको 2% भन्दा बढी लिन पाइँदैन। तपाईँले महिनै पछि लिन्छ भने that is not cooperative, त्यो सहकारी होइन। कसैले गरेको छ भने कसैले चोरी गर्छ, त्यो चोरी गरे भने दण्ड दिने कानुन छ, दण्ड दिनु पर्यो। वर्तमान सहकारी ऐन 2074 होइन ब्याङ्किङ कसुरभन्दा दुगुना तिगुना बढी दण्ड व्यवस्था छ। त्यो दण्ड गर्ने राज्यको काम हो, महासङ्घले दण्ड गर्ने अधिकार छैन। महासङ्घले भनेको सुझाव दिने, ऐन कानुन संविधानमा, ऐनमा, कानुनमा विधिलाई व्यवस्थित गर्ने काम हामीले गरेका छौँ। अब व्यवहारमा कानुन बमोजिम कोही चल्दैन भने तिनलाई पक्रने थुन्ने काम त राज्यले गर्नु पर्यो।
त्यो जायज हो 2% लिनु पनि, 2 त के 3-4% पनि लिनुभएको छ। आज कमर्सियल बैङ्कको कुरा गर्दा कुनै व्यक्तिले एउटा उद्योग राख्न चाह्यो भने 0.25% सेवा शुल्क लिन्छ, होइन? सहकारीबाट ऋण लिनेले एउटा बिचरा पसल राख्नु होला, एउटा चाहिँ भैँसी किन्नु होला, एउटा गाई किन्नु होला, त्यो व्यक्तिसँग 2% लिनु पनि जायज हुन्छ।
यो चाहिँ के छ भने मैले फेरि पनि दोहोऱ्याउनु पर्यो, तपाईँले एउटा सहकारी र अरू कमर्सियल ब्याङ्कको एउटै कुरो होइन। सहकारीको सदस्य नै सार्वभौम सत्ता सम्पन्न हुन्छ। सञ्चालक व्यवस्थापकले गल्ती गर्यो भने त्यसलाई विस्थापित गर्ने ठाडै विस्थापित गर्ने अधिकार सदस्यमा हुन्छ। सहकारी सिद्धान्त विपरीत क्रियाकलाप गर्नेहरूमा त्यो होला, तर सहकारीमा मैले भने बचत र ऋण सहकारी केन्द्रीय सङ्घ छ। केन्द्रीय सङ्घमा 3850वटा सङ्घहरू आबद्ध छन्। 63 जिल्ला सङ्घ समेत जोड्दा 10,000 संस्था छन्। त्यहाँ एभरेजमा लिने र दिनेमा 4% भन्दा ग्याप छैन। अरू त्यो 4,000 जुन चाहिँ त्यसमा नआएका छन् त्यो त राज्यको कुरा भयो नि त।
होइन, सहकारीको तथ्याङ्कको हिसाब गर्दा बचत तथा ऋणको हिस्सा ठुलो रहेछ। नेपालको सहकारी क्षेत्रको केही महिना अगाडिको मात्र तथ्याङ्क हेर्दा 3 खर्ब 45 अर्ब निक्षेप छ यो क्षेत्रमा। त्यसै गरी कर्जा लगानी कति छ? 3 खर्ब 33 अर्ब छ। अनि बचत र ऋणको मात्र कुरा गर्दा 1 खर्ब 97 अर्ब, 2 खर्ब चान्चुन रहेछ भनेपछि यसको हिस्सा त एकदमै ठुलो रहेछ। एउटा परिस्थिति त्यो भयो। अर्को 16% भन्दा बढी लिन पाइँदैन। अनि स्प्रेड रेटको कुरा गर्दा 6% भन्दा बढी पाइँदैन भनेको छ। बचतमा जम्मा गर्यो अथवा मुद्दतीमै गर्यो भने उसले 10% देला, 10% प्लस उसले 6% भनेको 16% भयो। त्यसपछि सर्भिस चार्ज 2% भयो। सेयर यताउति गर्दा प्रत्यक्ष नै झनै 20% पुग्ने अवस्था चाहिँ यसमा देखिन्छ। अघि नै मैले कुरा गरेँ काला बजारी ऐन अनुसार नै पनि 20% भन्दा बढी नाफा लिन नपाउने, तर सहकारीमा यो त 100% पर्छ।
सहकारीमा 16% लिने र 14% ब्याज दिएको पनि संस्थाहरू छन्। मेरो पनि ब्याङ्कमा खाता छ, स्टेटमेन्ट मागेँ, बचतमा 1.5% दिँदो रहेछ। मेरो म स्टेटमेन्ट लिएँ, यो अस्तिको विवाद पनि भएको थियो नि त।
हजुर,
गएको त अब ब्याङ्कमा निक्षेप हामीले जम्मा गर्दाखेरि 1.5% दिँदो रहेछ जम्मा ब्याज, होइन?
लिने बेला 14 लिइरहेछ ब्याङ्कले पनि।
ब्याङ्कको कुरो त्यो रहेछ स्थिति। अब त्यो मलाई पनि थाहा थिएन, आफ्नो स्टेटमेन्ट मागे पनि थिएन, मागेँ मैले। अब त्यो नजिकै घर नजिकै भएको पनि नेभिल ब्याङ्कको थियो, 1.5% चाहिँ ब्याज दिँदो रहेछ निक्षेपमा। सहकारीमा निक्षेपकर्तालाई होइन 12%, 13%, 14% थुप्रै संस्था, म पनि सहकारीमा अब धेरैतिर जान्छु। अहिले तपाईँले भनेको यही काठमाडौँको पनि यो वर्ष प्रारम्भमा धेरै भ्याउँदिनँ, दर्जनभन्दा बढीमा जाँदाखेरि चाहिँ 15%भन्दा बढी लिएको एउटा पनि संस्था भेटिएन। मलाई बोलाएको संस्थामा जहाँ साधारण सभामा म पुग्ने गर्छु भेटिएन। कुनै कुनै त्यो छ, त्यस्तो कुन छ भने जो जिल्लासँग पनि आबद्ध छैन, केन्द्रमा पनि आबद्ध छैन, राज्यले दर्ता गरिदिन्छ, त्यो कसरी काम गरेको छ निगरानी पनि छैन, त्यो ठाउँमा समस्या छ। यी सब कुरा हामीले भनेका छौँ कि ठिक ट्र्याकमा अगाडि बढाउनुहोस्। र अधिकांश ठाउँमा स्थानीय जनप्रतिनिधिले के भनेका छन् भने सहकारीले तपाईँले भने जस्तो पुरै डरलाग्दो बर्बाद मात्रै होइन कि अत्यन्त राम्रो काम गरे भन्ने आएको छ। एउटाले खराब गर्छ, एउटा यही समाजमा भन्नुहोस् न, बाउले छोरीलाई बलात्कार गरे पनि हामीले समाचार सुन्छन्, सबै बाउ त्यस्ता हुन्छन् र श्रीमानले श्रीमतीलाई मारे घटना छन्, सबैले मार्छन्, मार्दैन नि त।
ठिक छ।
भन्दाखेरि खराबलाई दण्ड दिनुहोस्, असललाई संरक्षण गर्नुहोस्। दुई चारवटाले गल्ती गरेछ, राज्यको दण्ड दिने व्यवस्था छ, दण्ड गरिदिए हुन्छ,
खराब व्यक्तिहरू ती कर्जा लिने व्यक्तिहरू नै हुन् नि। हामी दिनदिनै पत्रिका हेर्दाखेरि सयौँ व्यक्तिका फोटाहरू, कालो सूचीका व्यक्तिहरू निस्किन्छ होइन?
दण्डित गरे भइगयो नि।
ती खराब भएरै हो कि अथवा परिस्थितिले अवस्थाले त्यस्तो बनाएको हो? ब्याजदरै सहकारीले बेसी लिएर हो?
बद्री सहकारी केन्द्र सीमा अन्तर्गत चाहिँ होइन त्यो 63 जिल्ला सङ्घ र केन्द्रमा गरिकन चाहिँ होइन 10,000 संस्था छन्। त्यसमा अहिले एभरेज 14% छ लगानीमा, एभरेजमा होइन, कुनै अधिकतम 16% छ दुर्गममा। जस्तो भनौँ पर्सेन्ट के हुन्छ भने जस्तो चाहिँ 500 रुपियाँ ऋण लिन गएको छ, दार्चुलाको कुरा गरौँ होइन, एउटा बाख्रा पाठो किन्नको निम्ति चाहिँ पैसा उठाउनुको निम्ति 3 चोटि धाउनुपर्छ, त्यसको कठिनाइ पनि बुझ्नुपर्छ। अनि ब्याङ्क र अन्त भन्नुहुन्छ, ब्याङ्कले 5 लाखभन्दा तलको ऋणै दिँदैन र 5 लाख लिनु पनि कति झन्झट हुन्छ, यसले चाहिँ 500 पनि दिनुपर्ने हुन्छ। भन्दाखेरि यस्ता केही कठिनाइ पनि बुझ्नुपर्छ।
सहकारीमा 80% भन्दा बेसी राम्रो पक्ष छ सहकारीको कुरा गर्दा, ल 95 राम्रो छ।
95% राम्रो छ, 5%मा म ग्यारेन्टी गर्न सक्दिनँ, 5%मा समस्या छ, त्यो पनि सहरी क्षेत्रमा, त्यो पनि सबभन्दा धेरै यही काठमाडौँमा र ठुला सहरमा समस्या छ।
5 यहाँ आफैले खुद स्टेटमेन्ट लिँदा तपाईँलाई 1.5% दिँदो रहेछ ब्याज, होइन त? लिने बेला उनीहरूले 12, 13, 14 लिन्छ।
14 घटीमा दिँदैन।
भनेको नेपालको यो ब्याङ्कहरूको पनि यो क्षेत्रको अन्याय बढी नै छ होइन त?
अब यो गम्भीर अवस्था छ। जस्तो भनौँ नाफा चाहिँ 60 अर्ब हुने, उद्योग चाहिँ 90% चाहिँ घाटा पर्ने।
65 अर्ब थियो 6।
यो विषय त 48मा म सांसद हुँदाखेरि मैले भने यो ग्लोबलाइजेसन, लिबरलाइजेसन, प्राइभेटाइजेसनको नाउँमा चाइना र भारतका सामान ओहिरो लागेर आउने, नेपालको सामान प्रति इकाइ महँगो पर्ने, अनि नेपालको उद्योग बन्द नभएर के हुन्छ त? यो भने लिबरल इकोनोमी ल्याउने काम जुन 48मा हामीबाट हामीले गऱ्यौँ हो, त्यसको परिणाम किशोरजीले अघि भन्नुभयो हो।
बैंककै कुरा गर्दा 1-1.5% पनि दिन्छ, 4, 5, 6% लिएर 13, 14, 15%मा उनीहरूले कर्जा प्रवाह गर्छ।
उद्योगहरू 90% चाहिँ धराशायी हुने अवस्था भयो, उनीहरूको नेट नाफा भनेको 6 महिनामै 65 अर्ब भयो, उद्योग धन्दा सबै शिथिल भयो भने यो अरू क्षेत्रलाई गरिएको बेमानी र ठगी भन्न मिल्छ बैंकिङ क्षेत्रको कुरा गर्दा?
अब तपाईँकै शब्द तपाईँकै कुरा गर्नुहोस्। म भन्छु कि अहिले विश्वव्यापी रूपमा वित्तीय अल्पतन्त्रले राज गरेको छ। होल विश्वमै वित्तीय अल्पतन्त्र भनेको वित्तीय कारोबारमा अगाडि बढाउने, इन्डस्ट्रीमा म्यानुफ्याक्चरिङ क्षेत्र दुब्लाउँदै जाने, वित्तीय क्षेत्र र सेयर कारोबारमा चाहिँ माथि उठ्ने भएको छ। यो कुरोलाई इकोनोमिकल डेभलप आर्थिक स्वरूपमै धेरै कुरो परिवर्तन गर्न जरुरी छ। त्यसले गर्दा ब्याङ्कले नाफा कमायो भनेर चाहिँ मेरो डाहा होइन, तर ब्याङ्कले के भन्दाखेरि उद्योग चलेन भने, कन्ज्युमर उपभोक्ताले उपभोग गर्न सकेन भने ब्याङ्क पनि भोलि चल्दैन।
ऋण लिने व्यक्तिले पनि बैंकिङ क्षेत्रमा 9% भन्दा बेसी हुनु हुँदैन, सिङ्गल डिजिटमा हुनुपर्छ भन्ने उहाँको कुरा जायज हो।
वास्तवमा इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा लागेका मान्छेहरूको पीडा छ र त्यसमा पोजिटिभली राज्यले पनि अब यो वित्तीय कारोबार गर्ने ब्याङ्कहरूले पनि ध्यान दिनुपर्छ। ब्याङ्क बन्द भयो भनेदेखि चाहिँ अनि चाइना र इन्डियाको सामान मात्रै हाम्रो बजारमा आउने, हाम्रा उद्योग बन्द हुने, हाम्रा रोजगारी खत्तम हुने, अनि हाम्रा श्रमिकहरू चाहिँ मलेसिया र खाडी कुद्नुपर्ने झन् बढ्छ।
उद्योग क्षेत्र त एउटा व्यवस्थित हुन्छ, अब उहाँहरू एउटा स्किल भएको हुन्छ, पढे लेखेको व्यक्ति होला होइन, उद्योग क्षेत्रबाट कर्जा लिने। तर सर्वसाधारण जसले सहकारीबाट कर्जा लिनुहुन्छ, सानोतिनो व्यवसाय गर्नुहुन्छ, शिक्षाको कमी होला, अन्य क्षेत्रको चाहिँ स्किलका कमी होला, ती व्यक्तिसँग चाहिँ प्रत्यक्ष 16, अप्रत्यक्ष 27, 28, 30 लिएर चाहिँ के समृद्धि आउला त?
जो साँच्चैको सहकारी छ त्यस्तो छँदै छैन। मुसहर, चमार, डोम, खत्बे, हलखोरदेखि लिएर राउटे, कुसुन्डा, दरै, जुरेल, सरेल, बनकरियाहरूको बिचमा चाहिँ एवेरनेस अगाडि बढाएको छ र उहाँहरू विगतको भन्दा जीवनस्तर उठाउनु भएको छ। प्रब्लम यही पेरिफेरीमा, यही भ्यालीमा, त्यही कचौराभित्र चाहिँ केही भनौँ न 5%मा समस्या छ, अनि 5% चाहिँ सिँगै पृथ्वी हो, 95% केही पनि होइन भन्ने ढङ्गले तपाईँ व्याख्या नगर्नुहोस्।
त्यसमा म चुनौती दिन चाहन्छु, मलाई संलग्न गराउनुहोस्, देशभरिको अरू जिल्ला पनि घुमाउनुहोस्।
म होइन, म निर्धक्कसँग भन्छु होइन।
यो कुरा 80% यो समस्या छ देशभरि।
अब कुनमा समस्या छ भने त्यो चाहिँ यहाँ समस्या छ। हनुमान ढोका सिंहदरबार यतापट्टि चाहिँ योभन्दा 12 वर्ष पहिलेको म कुरा गर्दैछु, 22 हातको चाहिँ ब्यानर टाँगेर ब्याङ्कले चाहिँ 3% ब्याज नदिए बेलामा 22% ब्याज दिन्छु भनेर ब्यानर टाँग्ने, अनि त्यहाँ पैसा हाल्न जाने को त भन्दाखेरि यो देशका भेटरान मान्छेहरू। अब त्यहाँ चाहिँ कोही घर बेचेर कोही हाल्न जाने फसिया त्यहाँ छन्, ती सदस्य होइनन्। सदस्य बिचमा मात्रै कारोबार गर्नुपर्छ, सदस्य चाहिँ होइनन्, तर चाहिँ सहकारीमा कारोबार जान्छ भने जाने पनि गल्ती हुन्, किन सहकारीको सदस्य नभइकन वित्तीय कारोबार गर्नै पाइँदैन। यी नन कोअपरेटिभका सदस्य पनि नन कोअपरेटिभ सहकारी मेम्बर होइनन् र सञ्चालक पनि सहकारी होइनन्।
ल ठिक छ, ठिक छ। नन कोअपरेटिभको कुरा भयो रे, त्यो मैले मानेन। अब कोअपरेटिभकै कुरा गरौँ न। आर्थिक पाटो महत्त्वपूर्ण हुन्छ यसमा। सहकारीमा कर्जा लिने व्यक्तिको 12% भन्दा बढी गयो भने त्यो व्यक्ति टिक्न सक्दैन, किनकि निम्न वर्गको मान्छेको जीवनस्तर वृद्धि गर्ने न हो, नहुने मान्छेले कर्जा लिन्छ। कर्जा लिइसकेपछि ब्याजको उसलाई धेरै बर्डन भएन भने उसको आर्थिक समृद्धि बिस्तारै आउँछ, पैसा नहुने वर्ग चाहिँ बिस्तारै माथि आउँछ भन्ने उद्देश्य हो। अब 12% भन्दा बेसी हुनु हुँदैन भन्ने किशोर प्रधानको कुरामा यहाँ सहमत हुनुहुन्छ र त्यो गर्नुपर्छ पर्दैन सहकारीकै?
अब अहिले तपाईँले भनेको मेरो बसाइ चाबेलमा हो होइन, त्यहाँ तरकारी बजार छ, यो पनि के विषय बिजनेस गर्छ भन्ने हुन्छ।
ल तपाईँले भनेको प्रपर सहकारीकै कुरा गर्दा हजुर,
त्यहाँ चाहिँ सामान्य मान्छे 10 वर्ष पहिले सामान्य ठेलामा तरकारी राख्ने मान्छे होइन, त्यहाँको सहकारीको सदस्य छ, उसले लोन लिन्छ, बिहान 4 बजे गएर कालीमाटीबाट तरकारी ल्याउँछ र बिहानभरि ल्याएपछि बेलुका बाँकी रहेको 8 बजे पनि लगेर त्यहाँ बुझाउँछ सहकारीमा। यसमा 12% 14%ले समस्या पर्दैन, तर 5 वर्ष चाहिँ आयोजना बन्नै लाग्ने छ होइन। चिया खेती गरिरहेको छ, कति वर्षपछि उत्पादन हुन्छ, अनि यस्तोमा चाहिँ गाह्रो पर्छ।
नेपालको सहकारीले कुन चाहिँ ठुलो आयोजनामा लगानी गरेको छ भन्नुहोस् न, नाम लिने गरी 1 2 3 4 5 जहाँ 20 करोड 30 करोड 50 करोड अरब गरेको कुन चाहिँ भन्नुहोस् न।
तर पख्नुहोस् न, होइन होइन होइन। अब दिनेशजीलाई मेरो अनुरोध, सहकारीले शिक्षामा जान चाहन्छ, शिक्षामा जान चाहन्छ, शिक्षा ऐनले रोक्छ। सहकारी उद्योगमा जान चाहन्छ, कम्पनी ऐनले रोक्छ। सहकारी बिमामा जान चाहन्छ, बिमा ऐनले रोक्छ। सहकारी चाहिँ अब कृषि उद्योगमा जान चाहन्छ, अर्कोले रोक्छ। विद्युतमा जान चाहन्थ्यो होइन, तत्कालीन रजिस्ट्रार चाहिँ सुदर्शन ढकाल हुनुहुन्थ्यो, पाइँदैन भनिदिनु भयो। अनि पोखरामा चाहिँ हेल्थमा लगानी गर्नुभएको थियो, 6 महिनाभित्र त्यो पैसा फिर्ता लिनुहोस् भने हतकडी लगाइदिन्छु भन्नुभयो। केही गर्न नपाइने अवस्था रहने राज्यले हात बान्ने जति तगडा छन् सहकारी अगाडि बढ्नलाई हामी हटाउन प्रयत्न गर्दैछौँ। सहकारी समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानको चाहिँ अभियन्ता हो। वर्तमान संविधानको प्रस्तावनामा धारा 4मा, धारा 50मा, धारा 51ले अगाडि सारेको कुरोलाई अगाडि बढाउनु पर्छ। त्यसमा बाधा दिन चाहने तत्त्व को हुन् भनेपछि तपाईँले अहिले नाउँ लिएका नन कोअपरेटिभ कोअपरेटिभवालाहरूलाई मन पर्दैन।
उद्योगमा जानको लागि, उत्पादनशील कामको लागि जानको लागि अब संविधानमा नै व्यवस्था गरी विभिन्न धारा निर्देशक सिद्धान्तमा सरकारले तीन खम्बे अर्थनीतिमा पनि एउटा महत्त्वपूर्ण खम्बा भन्यो सहकारीलाई।
रामचन्द्र सिंह कुशवाहा,
तर हामी लगानी गर्छौँ उद्योग क्षेत्र, उत्पादनशील क्षेत्रको चाहिँ व्यापक त्यसमा चाहिँ सुधारको लागि हामी लगानी गर्छौँ भन्दा रोक्ने मानिसहरू, सरकारी निकायहरू धेरै भयो होइन?
कुलमान घिसिङ उहाँहरू समेत हामी बसेर छलफल गऱ्यौँ। सहकारी चाहिँ विद्युत उत्पादन जान चाहन्छ भनेर, अनि सुदर्शन ढकाल रजिस्ट्रार हुनुहुन्थ्यो, पाइँदैन हुँदैन भनिदिनु भयो। हो, ती कुराहरू हामी हटाउन चाहन्छौँ। होइन, ऐनहरूमा संशोधन गर्नुपर्ने बाँकी छ, त्यो प्रस्ताव गइसकेका छ र भोलि हामी मन्त्रालयमा दर्ज गर्दैछौँ। 47वटा ऐन ब्यारिकेड छ सहकारीको गतिशीलतामा अवरोध बनाउने, त्यो हटाउन चाहँदैछौँ।
सार्वजनिक सुनुवाई।
दर्शक महानुभावहरू, त्यसै गरी प्रस्तुत कार्यक्रममा उपस्थित हुनुभएका दीपक प्रकाश बाँसकोटाज्यूतिर म जान चाहन्छु। बाँसकोटाज्यू, यहाँले हेर्दा नेपालको समग्र सहकारी क्षेत्रलाई कसरी हेर्नु भएको छ? सहकारी क्षेत्रको राम्रो पक्ष के के हुन्?
सहकारी भनेको चाहिँ निजीहरूको क्षेत्रमा उसले के गर्दैन, सबै थोक गर्छ। र नीति पनि अघि बडाजीले भने जस्तो नीति पनि उसैले बनाउने, नेतृत्व पनि उसैले चयन गर्ने र निर्णय पनि उसैले गर्ने, बस।
सार्वभौम छ,
त्यस कारणले यसको नीतिगत र के अरे सैद्धान्तिक कुराहरू नेपालमा आयो, ऐन बन्यो, संविधानले राम्रो के अरे चाहिँ रिकग्निजेसन प्रदान गर्यो, मान्यता प्रदान गर्यो, निजी क्षेत्र, सरकारी क्षेत्र, सहकारी क्षेत्र एउटै पनि भन्यो। तर व्यवहारमा सरकारले निजी क्षेत्र र सरकारी क्षेत्रलाई उपयोग जसरी गर्दैछ त्यसरी सहकारी क्षेत्रलाई उपयोग गर्ने व्यवहारिक नियमहरू, नीतिहरू आइ नसकेको कारणले यो द्वन्द्व भइराखेको छ। जस्तो अघि बडाजीले भन्नुभयो, हामी सहकारीलाई जाऊ त भन्छौँ, जाने बाटो थुनेर जा भनेर के गर्नु, बाटो खोलेको छैन।
त्यही अवस्था हो, ऐन कानुनमा अभावको अवस्था हो,
एकदम एकदम एकदम। त्यस कारणले अब कम्पनीलाई भन्नु न, एउटा सिम्पल कुरा, कम्पनी के अरे ब्याङ्कहरू कम्पनीहरू हुन्, कम्पनीमा दर्ता छ, ब्याङ्कहरूलाई निक्षेप चाहियो भने सहकारीको के अरे चाहिँ सिओसँग, चेयरम्यानसँग साँठगाँठ गर्न जान्छन्, मलाई पैसा राख्दै भन्न। तर सहकारीले चाहिँ नि कम्पनीलाई लोन दिनु हुँदैन भनेर लबी गर्ने पनि ब्याङ्कहरू नै हुन् हेर्नुहोस्। र अहिले पनि कम्पनीलाई सहकारीले लोन दिन पाउँदैन, दियो भने अवैध हुन्छ भनिराखेको छ हेर्नुहोस्।
त्यो अवस्था छ, कानुनमै त्यो अवस्था छ।
हिजो बेलुका मात्रै एउटा वकिलसँग मेरो यस्तै सन्दर्भमा छलफल भएको थियो। मैले भने कुन कानुनमा छ भन्दा कानुनमा छैन, तर कुनै कम्पनीलाई सहकारीले लोन दिन हुँदैन भनेर निर्देशन छ भने उनले पनि, वकिलले हेर्नुहोस्, एकजना कार्यरत अहिले चाहिँ व्यवहारमा आइराखेका वकिलले पनि हेर्नुहोस्। सहकारी ऐनले व्यवस्था गर्दा अब शिक्षामा स्कुल खोल्छौँ भनेर गयो भने खोइ त्यो शिक्षा ऐनमा छैन भन्छ, उद्योगमा गएर उद्योग खोल्छौँ भने खोइ उद्योग ऐनमा छैन भन्छ, अनि सहकारी ऐनमा भएर मात्रै मान्दो रहन्छ हेर्नु। यो यस एक
राज्यले तीन खम्बा मध्ये एउटा मुख्य खम्बा भन्यो, तर वास्ता गरेन, त्यसमा महत्त्व दिएन।
गयो। त्यस कारणले अब के अरे संविधानमा आयो, सहकारी ऐनले जाने बाटो खुला गर्यो। अब सम्बन्धित अघि बडाजीले भने जस्तो हाम्रा चाहिँ नि धेरै ऐनहरूमा जाने बाटो खुलस्त गर्नको लागि पहल कदमी गरेर अहिले सरकारमा यो ऐन संशोधन गरिनुपर्छ भनेर राष्ट्रिय महासङ्घले प्रस्तुत गर्दैछ। त्यसकारण त्यो ऐनहरू संशोधन गरेपछि अब जान पनि हुन्छ। र कतिवटा सहकारीले चाहिँ अलिक जसको पहुँच पुग्थ्यो, पहुँच पुग्ने सहकारीहरूले गरेका छन्। केही सानातिना उद्योगहरू, कसैले डेरी खोलेका छन्, कसैले कृषि फार्म खोलेका छन्, कसैले सानो इन्डस्ट्री खोलेका छन्, ल मैले किन नहुने भनेर जबरजस्ती। तर तिनीहरूले भोलि एक्सपोर्ट गर्ने बेलामा अब एक्सपोर्ट गर्यो भन्सारमा कस्टममा जाँदा सहकारी उता हुँदैन भन्छ, इम्पोर्ट गर्छु सामान भन्छ, सहकारीको नाममा त हुँदैन भन्छ। अब हेर्नुहोस् यस्तो अप्ठ्यारो।
अहिलेको जस्तै राष्ट्रिय सहकारी महासङ्घको नेतृत्व त सबल नेतृत्व छ नि होइन? केशव बडालकै कुरा गर्दा पनि उहाँ पूर्व मन्त्री हुनुहुन्छ, नेकपाको एउटा नेता हुनुहुन्छ, शक्तिशाली नेता नै हुनुहुन्छ, उहाँ त सल्लाहकार परिषदको अध्यक्ष पनि हुनुहुन्छ, स्थायी समितिको पदेन सदस्य हुनुहुन्छ, पार्टीको व्यक्ति पनि हुनुहुन्छ। भनेपछि उहाँले पहल गर्नुभयो होला नि त, अलि छिटै त्यो ऐनहरू आउला, किनकि सत्तामा शक्तिमा त उहाँहरूको चाहिँ पावर शक्ति त छ नि होइन?
पहल ठिक छ, पहल गरिरहनु भएको छ, पहल हामीले पनि गर्दै आएका थियौँ, तर पहल गर्दैमा भइहाल्छ भन्ने पनि हुँदो रहेछ, समय लाग्दो रहेछ।
ऐन नियम नीति के अरे संशोधन हुन पार्लियामेन्ट चाहियो, पार्लियामेन्ट समय बस्नु पर्यो, त्यहाँ फेरि यसले प्राथमिकता पाउनु पर्यो त्यो ऐन नियमले नि।
यो सहकारी क्षेत्रमा रहेका विकृति र विसङ्गतिहरू के के छन् त?
सहकारीका नाममा गैर सहकारी क्रियाकलाप गर्नेहरू त्यति हो विकृति भनेको। त्यसलाई गभर्मेन्टले रोक्नुपर्छ, त्यो रोक्ने अधिकार हामीलाई होइन गभर्मेन्टलाई छ। ऐन नियम नीतिले गभर्मेन्टलाई दिएको छ।
नेपालमा तलदेखि माथिसम्म पुरै राजनीतिले पनि बिगारेको छ, पार्टीगत राजनीतिले। यो सहकारी क्षेत्रमा राजनीति पस्या छ कि छैन?
सहकारी क्षेत्रमा त्यसरी विकृति ल्याउने राजनीति पसेको छैन।
हामीले 8 वर्षसम्म सहकारी कानुन ल्याउनलाई धेरै प्रयास गऱ्यौँ।
उठेर
सहकारी कानुन आयो, धेरै मन्त्री कहाँ गयौँ, राष्ट्रपति कहाँ गयौँ। यो सहकारी माफियाको तन्त्रमा छ, धेरै लुटिएका छन्। जुन ओरिएन्टलका सुधीर बस्नेत अहिले कानुन आउँदाखेरि पनि न्यु रोडमा घुमिराखेका छन्, सरकारले कारवाही गरेको छैन। समस्याग्रस्त सहकारी त्यहाँ अनामनगरमा कार्यालय स्थापना भएछ, झिङ्गा धपाएर समितिका अध्यक्षहरू बसिरहेछन्, सदस्यहरू तलब खाएर बसिरहेछन्, एउटा सिन्को भाँचेको छैन। सरकारले के हेरेको छ? यस्ता सहकारी माफियाहरूलाई सङ्गठन सङ्घले के हेरेको छ? सरकारलाई दबाब दिनु पर्यो। आज हाम्रो घाँस पास कपासको समस्या छ। हामीलाई सुधीरलाई अदालतले, सर्वोच्च अदालतले जिताइदियो, हामी 8000 पीडितकर्ताहरूलाई हराइदियो। यो सुनवाई सार्वजनिक सुनवाईले फैसला गरोस्। हामी लुटेका छौँ। सर्वोच्च अदालत जस्तो न्यायालयले सुधीर बस्नेतलाई जितायो, हामीलाई हरायो। हाम्रो घाँस पास कपडा छैन। अहिले पनि वीर अस्पतालमा क्यान्सरका रोगी बिरामी भएर करोड रुपियाँ राख्नेहरू 1 रुपियाँ खर्च गर्न पाएका छैनन्। हामीले न्याय पाएका छैनौँ। आजै म यो सार्वजनिक सुनुवाई मार्फत सुधीर बस्नेत तथा बतियारहरूलाई तुरुन्तै कठघरामा उभ्याइस् र सञ्चालक समिति र ठाकुर पराजुलीलाई तुरुन्तै हामीले केशव पराजुलीलाई बारम्बार गएर भेटेको छौँ। हामीले अन्याय परेको छ भन्दा उहाँले सुन्नुभएको छैन। उहाँ अहिले पनि सरकारको शक्तिशाली नेता हुनुहुन्छ। अहिले उहाँले पहल गर्नु पर्यो। हामी उहाँ सादर अनुरोध गर्दछौँ कि यो कुरालाई केशव बराजुले तुरुन्तै कारवाही गरोस्। समस्याग्रस्त झिङ्गा धपाएर महिनाको 8 लाख 10 लाख रुपियाँ खर्च गरेर मोज मस्ती गरेर हिँडिरहेछ। हामी 8000 निक्षेपकर्ताहरू सडकमा भिख मागेर खाने अवस्थामा छौँ। यसमा सार्वजनिक सुनवाईले के गर्न सक्छ? तुरन्त पहल गरोस्। माननीय केशव बराजुलाई विनम्र अनुरोध गर्दछु कि यो सरकारलाई घचघचाउनु पर्यो।
तपाईँ
यो विडम्बना हो कि यो सरकारलाई लुटी खाने भाँडो गर्नु भएन, यो ठगी खाने भाँडो गर्नु भएन। आज पनि सहकारीहरू भाग्दैछन्। उहाँले भन्दै हुनुहुन्छ कि एका दुगा भन्नुहुन्छ, एका दुगाले नै यहाँ सयौँ दुगा खरा विकृति गरेर ल्याएका छन्। यहाँ नेताहरूले नै यो सहकारीलाई लुटी खाने भाँडो बनाएका छन्। यसलाई सार्वजनिक सुनुवाईले तुरन्त गरोस्। सर्वोच्च अदालतले 8000लाई न्याय दियोस्, सुधीर बस्नेतलाई कठघरामा उभ्याओस्। आज यदि भएन भने हामी सडक सङ्घर्ष गर्छौँ।
पीडित हुनुहुन्छ, 8 वर्षदेखि लडाइँ लड्नुभयो होइन, तर न्याय किन पाउनु भएन अहिलेसम्म?
हजुर, लड्दैछौँ। हजुर, न्याय यो सबै माफिया तन्त्रको खेल हो। सरकार नै अपराधीलाई बचाउँदैछ। सरकारले 74 सालमा आएको कानुनलाई कागजको खोस्टा भनेर फ्याँकिराखेको छ। ऐन कानुन यहाँ केही पनि छैन। जो अपराधी छ त्यसबाट कमिसन खाइरहेछ। सुधीर बस्नेतलाई सरकारले नै बचाइरहेछ, अदालतले सुधीर बस्नेतलाई नै बचाइदिरहेछ। हामीले
राजनीति हाबी नै छ यो क्षेत्रमा भन्ने कुरा।
राजनीति हाबी छ, माफिया हाबी छ। कतिपय नेताहरू नै सुधीर बस्नेतसँग मिलेको भन्ने कुरा सबैलाई थाहा छ। यो कुरा।
सहकारीहरूले 16% ब्याज दरमा ब्याज दर दिइरहेका छन्। जनताको भविष्य यसले एकदम उज्जवल बनाउँदैछ भन्नुहुन्छ। तपाईँलाई थाहा छ कि छैन, सहकारीहरूले ऋण दिँदाखेरि मानौ मैले 1 लाख रुपियाँ सहकारीमा 1 लाख वर्षमा तिर्ने गरी 1 लाख रुपियाँ सहकारी 16% ब्याज लिएँ भने मैले आजैबाट त्यो सहकारीले के गर्छ भने 1,16,000 पहिला 16% ब्याज पहिले जोडिसकेको हुन्छ, अनि त्यसको ब्याज त्यसको भुक्तानी भोलिपल्टबाट सुरु भइहाल्छ। त्यसको पहिले ब्याज चाहिँ पहिल्यै जोडिया हुन्छ कि 16,000 जोडिसकेपछि त्यसको भुक्तानी भोलिपल्टैबाट गर्दै जानुपर्ने हुन्छ। यसले गर्दाखेरि त्यो व्यक्तिले कसरी आफ्नो भविष्यलाई कसरी माथि उकाल्न सक्छ? भोलिबाटै त्यसको ऋण चुक्ता गर्दै जान परेपछि त्यसको भविष्य के हुन्छ?
यदि सहकारी चाहिँ राष्ट्रको एउटा आर्थिक एउटा खम्बा, बलियो खम्बा हो भने एउटा पोखरीमा एउटा चाहिँ मरेको माछा फालिदियो भने सबै पोखरी गन्ध हुन्छ नि।
अब यहाँहरू चाहिँ राष्ट्र यो राज्यको एकदमै संसदमा पनि यहाँ नै हुनुहुन्छ, नीति निर्माता पनि यहाँ नै हुनुहुन्छ। हामीले यहाँसँग त पटक पटक यो कुराहरू धेरै कुरा यो सार्वजनिक सुनुवाईमा धेरै कुरा गऱ्यौँ। यसलाई निकालेर फाल्न नसक्नाले हामीलाई के लागेको छ भने उहाँले भन्नुहुन्छ नि यहाँहरू पनि त्यो माफियाको जुन सहकारीको नाउँमा खाने भाँडो बनाउनेमा एउटा जालो माफिया जालोमा हुनुहुन्छ कि भन्ने हामीलाई शङ्का लाग्यो। हामी कहाँ जाने सर्वसाधारण जनताहरू? भोलि प्रधानमन्त्री यहाँहरू हुनुहुन्छ, प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ। यो देशको कार्यकारी, न्यायपालिका र अनि संवैधानिक जुन यी छन् नि तिनवटा विकृति जुन अङ्गहरू छन् नि, यी सबै अङ्गहरूले त्यो विकृतिलाई नै साथ दिने हो भने सर्वसाधारण हामीले न्याय कहाँबाट पाउने?
बुवा माइक
यो साना किसानले मा किसान बनाएर घरबासै उडाएको चाहिँ पहिला थियो। जुन 46 सालपछि जुन प्रजातन्त्र आयो त्यसपछि चाहिँ यो जुन हरेक सङ्घ संस्था अब यो जुन साना किसान के यो सहकारी भन्ने खुल्दै आयो। यो सहकारीले कसैलाई राम्रो गरेका छन्, कसैलाई घरबास उठाएकै छ। र यसमा जुन केशव बडाल कमरेडले भन्नुभयो यो कुनै पनि ठाउँ केही पनि गर्न सकिएन भन्दा अहिले दुई तिहाईको सरकार हुँदाखेरि संविधान बदल्न सकिन्छ, यो साथीहरूले नि थाहा होला। किनभने संविधान बदल्न सक्ने बेलामा नि यो एउटा साधारण सङ्घ संस्था काम गर्न सकेन, यो सरकारले कुर्सी छोडेर भागे भयो।
गौरीबहादुर कार्कीजीको अध्ययनले तपाईँहरूको पीडा आयो। गौरीबहादुरकै अध्यक्षतामा आयोग बनाउन लगाउने हामी होइन, हामीले प्रयत्न गरेर लगायौँ। होइन, गौरीबहादुरजीकै अध्यक्षतामा बन्यो एक वर्ष, त्यसपछि चाहिँ समाधानको निम्ति पनि उहाँकै अध्यक्षतामा बन्यो, एक वर्ष उहाँ रहनुभयो, त्यसपछि अहिले न्यायाधीशको अध्यक्षतामा छ। उहाँहरूसँग सम्बन्धित समस्या हो। अब यो हामीले त तपाईँहरूसँग महासङ्घको कुनै यसरी कुरै गर्नुपर्ने विषय होइन।
सरकारले 22% दिन्छु भनेर कान्तिपुरमा निकाल्दाखेरि सरकारले किन रोकेन?
पहिलो नम्बरमा हामीले महासङ्घले गर्नु काम सबै गरिसकेका छ। कि आयोग बनायो, त्यहाँ गएर भन्नुहोस् के भन्नुपर्ने।
हामीले दर्ता भएको संस्थामा पैसा राखेको छौँ। यो पैसा सरकारले नतिरी सुखै पाउँदैन।
यो दिनेशजीले चाहिँ जो बोलाउनु पर्ने बोलाएको छैन, होइन होइन तपाईँले होइन कुरो बुझेँ मैले, तपाईँको अर्कै खालको मान्छे हुनुहुँदो रहेछ, भर्खर थाहा पाएँ मैले।
यो पैसा सरकारले तिर्नै पर्छ, किनभने हामीसँग प्रमाण छ, हामीसँग प्रमाण छ। यो पैसा सरकारले तिर्नुपर्छ।
यस्तो पनि गर्ने हो, बोला मैले गर्ने काम गरेको छ होइन।
जस राज्यले उहाँहरूको समस्या समाधान तुरुन्त गर्नुपर्छ होइन, राज्य जिम्मेवार हुनुपर्छ होइन।
अदालतले मा चाहिँ मुद्दा गयो, अदालतले चाहिँ उहाँहरूलाई हराइदियो, 8000 मान्छेलाई हराइदियो, अन्याय गर्यो, त्यो मेरो दोष भयो।
अन्याय गरेको छ भने फेरि न्याय दिने बाटो त होला नि, फेरि न्याय त दिन सक्ला नि त होइन।
ओरिएन्टल पीडित साथीहरू पीडित हुनुहुन्छ, त्यो बारेमा उहाँहरूको साथमा धेरै कुराहरू धेरै ढङ्गले यो आयोग बनाउनेदेखि लिएर गौरीबहादुर कार्कीले छानबिन गर्नुभयो, उहाँकै अध्यक्षतामा एक वर्ष कार्यक्रम गयो, उहाँले पनि समस्या हल गर्न सक्नु भएन। यो जीवनमा केशव बडालले गुमाएको धेरै छ। एक सुका जीवनमा मेरो सार्वजनिक जीवनको 45 वर्षमा एक सुका कुनै पनि गैर कानुनी ढङ्गले लिने दिन गरेको छैन, बरु आफ्नो कुरो चाहिँ सिद्ध्याएको होला। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको हितमा मैले धेरै राउन्ड छलफल गरेँ, कुराकानी गरेँ, मन्त्रीलाई भनियो होइन, उप प्रधानमन्त्री भइसकेका मान्छेलाई भनियो, उहाँले कुनै हल गर्नु भएन।
अब यहाँ सरकार उप प्रधानमन्त्री, मन्त्री, सचिव, ठुल्ठुला यो के उसका अङ्गरक्षका उसका पदका मान्छेहरू सबैले पैसा राख्न जाने। यस्ता यस्ता मान्छे आएको ठाउँमा हामी जस्ता चाहिँ नि बुढाबुढीको पनि सुरक्षै होला भनेर चाहिँ नि हामी पनि गयौँ है।
छैन, हुँदैन त्यस्तो। हुन्छ, 5 मिनट।
गएपछि त्यतिखेर त्यो सरकारले कर लिइराखेको छ। कर लिँदाखेरि चाहिँ नि यति पैसा यहाँ राख्न हुन्छ हुँदैन यस्तो भनेर सरकारले बुझ्नु पर्दैन। अहिले यो ऐन ऐन भन्नुपर्छ। चित्रबहादुर केसीले भन्नुभयो योमा यो सरकारकै मान्छे एमालेकै मान्छे मिसेर खाइरहेका छन् यो पैसा, म कानुन बनाएर यिनीहरूलाई नतमस्तक बनाउँछु हजुरहरूको मुखचिम भनेर चाहिँ चित्रबहादुर केसीले भन्नुभएको। हामी धेरैचोटि गयौँ। पछि यिनीहरूले मलाई कानुन पास गर्नै दिएनन्, यिनीहरूले पैसा खाएका छन्, यिनीहरूले कानुन पास गर्न दिएनन्, म एउटा बृहस्पति झुटो भएँ भनेर उहाँले भन्नुभयो। सच्चा मान्छेले यहाँ काम गर्न दिँदैनन्, तर जनताको लागि चाहिँ नि सरकार दायित्व हुनुपर्छ, हाम्रो पैसा सरकारले तिर्नुपर्छ।
दिदीले भन्नु त भन्नुभयो, तर चित्रबहादुर केसीलाई पनि उहाँहरूको पीडा हो। त्यतिखेर 19 जना आत्महत्या के अरे बितिसके, थुप्रै साइकेट्री भएका छन्, 8000 चान्चुन पीडामा हुनुहुन्छ, अरू पनि त्यो पीडाको क्युमा हुनुहुन्छ, हल गरिदिनुहोस् भनेर भने। अनि उहाँहरूले नभने म केशव बडाल बबुर हो, अनि जसले केही निर्णय गर्ने अधिकार छैन, अब मलाई भनेर के गर्नुहुन्छ।
बडालज्यू, यहाँले उहाँको समस्या समाधान गर्ने त होइन, यहाँले आवाज उठाउने हो। यहाँ म त्यो कुरा मान्छु, राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष हुनुहुन्छ, तर खैर उहाँ पीडित हुनुहुन्छ, पीडितको आवाजको सुनवाई गर्ने, उहाँको समस्या सुनवाई गर्ने यहाँ त होइन।
त्यो हामीले बुझेका छौँ। उहाँहरू जस्तो पीडित त हुनुभयो नि, न्याय त दिनु पर्यो।
पीडितले न्याय पाउनुपर्छ भने 1000 गुणा बढी म भन्छु उहाँहरूले न्याय पाउनुपर्छ।
जो पीडित मान्छेहरू हुन्छ उनीहरूको आवाज बोल्छ, म सम्मान गर्न चाहन्छु र त्यो पीडामा म के अरे सहानुभूति पनि प्रकट गर्न चाहन्छु, तर मेरो केही लाग्दैन, मेरो केही छैन त्यसमा। हेर्नुहोस् त, त्यो चाहिँ राज्यले समाधान गर्नुपर्छ भन्ने तपाईँहरूको भावनासँग चाहिँ म सहमत छु। राज्य चाहिँ त्यसरी उम्किनु हुँदैन, भाग्नु हुँदैन। राज्यले कुनै पनि समस्याको समाधान गर्न सक्नुपर्छ। आज त हेर्नुहोस्, बिहान बिहान न्युज म पनि सुन्छु, पुलिसले पुलिसलाई कारवाही गर्दैछ, के अरे अख्तियारले अख्तियारलाई कारवाही गर्दैछ, अदालतले अदालतलाई कारवाही गर्दैछ, अनि के अरे चाहिँ यस्तै गरेर आज त बिहानको न्युजमा त अब वकिलहरूको कुरा पनि आयो है। हरेक कुनै पक्ष खाली छैन, हरेक ठाउँमा नेगेटिभिटी छ। त्यस कारणले अब सहकारी चाहिँ 100% शुद्ध छ भनेर वकालत गर्न हामी पनि सक्दैनौँ। मैले अघि उहाँ त्यही जवाब दिँदै थिएँ। र हेर्नुहोस्, पशुपति बागमती पवित्र छ भन्छौँ, फोहोर मैला मात्रै छ। एउटा उखान छ, गङ्गोत्रीको जल जहिले पवित्र हुन्छ अरे, तर फोहोर मैला पनि त्यहाँ सँगै छ। त्यस कारणले एउटा सिक्काको दुईवटा पाटा हुन्छ भने जस्तो अब सहकारीमा पनि के विकृति नभएको होइन, यही हो विकृति जो तपाईँले उठाउनुभयो। यसको कहाँबाट के अरे चाहिँ सुरुवात भयो त भन्दाखेरि यो राज्य व्यवस्थासँगै मिलेर जुन रूपले पैसा उठायो, जुन रूपले लगानी गर्यो, जुन रूपको संस्था दर्ता गर्यो, त्यो सहकारी नै होइन। हामीले त्यसको मैले पनि हेरेँ पछाडि, सहकारीको नाममा ठगी हो। त्यो ठगी त सरकार टुलु टुलु बसेर हेरेको छ, त्यो न माथिल्लो तहमा दर्ता छ, के अरे चिनजान छ, न गएको छ। र 3-4 वर्षसम्म सहकारी विभागले अनुगमन गरेछ। के अनुगमन गर्यो त्यसले? र अनुगमन गर्ने, दण्ड सजाय गर्ने, कारवाही गर्ने सबै अधिकार रजिस्ट्रारलाई छ, महासङ्घलाई छैन। त्यस कारणले मलाई लाग्छ केशव बडालले सहभागिता जनाउने हो, उनले पनि एक्लै केही गर्न सक्दैनन्। अहिले बनेको आयोगले, एक मिनट, आयोग बनेको थियो, त्यो आयोगले काम गर्थ्यो होला, सर्वोच्चले रोक्यो, त्यो पनि अब कसरी जान्ने हामीले, सर्वोच्चले किन रोक्नु पर्यो होइन?
होइन, यो चाहिँ एकछिन।
त्यो नरोक्या भए एउटा चाहिँ उपाय खोजिँदै थियो भन्ने मैले सुनेको हुँ।
पानाभरि पैसा नतिर्नेको पेज छ।
कि राख्ने हुँदैन, बनाउनु सहकारी बनाउनु हुँदैन, बनाएपछि उनीहरू आफ्नै पैसा राखेको उनीहरू दिने, उनीहरू खानु।
लगानी गर्यो, काँक्रालाई धनी हालो, के अरे छाङ्रो हालो, काँक्रै धनी भन्ने अवस्था अहिले देखा परेको छ। सदस्यहरूले हजार ठाउँबाट सहकारीबाट सदस्य बन्ने, अनि नयाँ मान्छे प्रतिनिधि बजार प्रतिनिधि गयो भने अनि खाता खोलिहाल्ने, अनि अर्को पुरानो सहकारीलाई बाइपास गर्दै लाने, अनि फेरि अर्कोसँग राम्रो कारोबार जस्तो जस्तो देखाउने, अनि ऊबाट पनि ऋण लिने, अनि पहिलोलाई झुलाएको झुलाइ झुलाएको झुलाइ अनि वर्षौँसम्म कटाइदिने। अनि त्यो सहकारीले कतिपल्ट मान्छे खटाउनु, कतिपल्ट बजार प्रतिनिधि पठाएर पैसा उठाउनु, अनि उल्टै लिन गयो भने कुट्न लाउँदा जस्तो मार्न जस्तो जस्तो पनि देखिसक्यो।
सहकारीमा कर्जा लिएर पैसा नतिर्ने ठग्ने व्यक्तिहरू पनि त्यतिकै छन् होइन?
अहिले अधिकांश धेरै छ।
एउटा किसानले आजको डेटमा गाउँमा ग्रामीण स्तरमा 70 देखि 90 हजारको हाराहारीको बिचमा एउटा भैँसी पाउँछ। त्यो लोन लियो उसले 0%बाट, उसले त त्यहाँबाट आम्दानी गर्न चाहन्छ नि। अनि सहकारीले के गर्छ भने ब्याज प्लस मासिक किस्ता सके महिनावारी हालौँ, नभए 3 महिनामा अनिवार्य गर्छ। यो जो अनिवार्य गरेको छ यसले गर्दाखेरि सहकारी पनि धरापमा गइरहेको अवस्था एउटा यो छ। र अर्को कुरा के छ भने यो लघुवित्त परियोजना अन्तर्गत यति गाउँमा ब्रमलुट छ, यति आतङ्कित छ, यस्ता यस्ता कुराहरूलाई यो राष्ट्र वाणिज्य के राष्ट्र ब्याङ्कले निगरानी गर्ने हो कि सम्बन्धित मन्त्रालयले गर्ने हो कि, यसको लागि तपाईँले विशेष रूपले पहल चाली जुन दलदलमा फँसेका आम नेपाली जनताहरू छन् तिनलाई उकास्नको लागि तपाईँ सहयोग गर्नु।
यो ब्याजदरकै कुरा गऱ्यौँ नि होइन, ब्याजदर अलि महँगै लिएको अवस्था छ कि कम छ?
अहिले घटाएको थियो सर, पहिला सेवा शुल्क, बिमा शुल्क अनि ब्याज गरेर यो चाहिँ हिसाब गर्दाखेरि त्यो 28-29% पर्थ्यो, तर अहिले त्यो चाहिँ घटिया छ र लघुवित्तबाट सही गाह्रो भएको छ सर। अनि किसानलाई, दबेको वर्गलाई, निमुखोलाई उत्थानको लागि सहकारी र लघुवित्त परियोजना हामी भन्ने र कसरी जनतामाथि उत्तरदायी भयो, यो कदापि पनि हुन सक्दैन, यो जनता विरोधी हो।
अब लघुवित्तको कुरा उहाँ मित्रले उठाउनु भयो। मेरो पनि लघुवित्तसँग चाहिँ मैले राष्ट्र ब्याङ्कका अधिकारीहरूसँग पनि कुरा गर्दै आएको 20औँ वर्षदेखि लघुवित्तको नाउँमा तल्लो वर्गको गरिब किसानलाई यसरी एक्सप्लोइटेसन गर्नु हुँदैन भन्ने मेरो पनि धारणा थियो। अहिले घटाउँदै घटाउँदै, पहिला त धेरै थियो, घटाउँदै घटाउँदैमा अहिले 18%मा ल्याएको छ भन्ने सुने है, त्यो पनि धेर भयो।
विकृति धेरै छ, सहकारीबाट बदमासी पनि छ। अब आज हामीले चाहिँ राम्रो भन्दा पनि केही नराम्रो पक्षलाई सुधार गरौँ भन्ने उद्देश्य हो कार्यक्रमको।
हो, भेरी गुड, भेरी गुड।
सहकारी विभागमा हामीले कुरा गर्दाखेरि त्यहाँको कर्मचारी संयन्त्रबाट के आयो भन्दाखेरि हामीहरूको हात खुट्टा बाँधिएको अवस्था छ, हामीले कारवाही गर्ने अवस्था छैन, हाम्रो दायरा एकदमै सीमित गरिएको छ। फेरि अहिले त केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार उनीहरूका आफ्ना नीति नियम कानुनहरू त्यो हामीले निर्देशन दिए पनि नमान्ने अटेर गर्ने अवस्था भयो। यो त सहकारी विभाग भन्ने त अब बन्द गरिदिँदा पनि भयो भन्ने त्यहाँको कर्मचारी संयन्त्रले भनेको अवस्था छ। तर यहाँ भन्दै हुनुहुन्छ सहकारी विभागले गर्ने हो। समस्या कहाँ हो यो अड्केको?
अहिले गएर यो जब सङ्घीयता लागू भइसकेपछि सहकारी ऐनमा के अरे संविधानमै लेखिएको छ, सहकारी अब चाहिँ के अरे डिसेन्ट्रलाइज भयो, गाउँ तहमा पनि गयो, नगरपालिका तहमा गयो, प्रदेश तहमा गयो। देशभरि कार्यक्षेत्र भएकालाई विभागले हेर्ने, केन्द्रीय सरकारले, र प्रदेश दुई चारवटा जिल्ला भएकोलाई प्रदेशले हेर्ने। त्यस कारणले जुन निकाय अन्तर्गत जुन सहकारी छ त्यसको अनुगमन गर्ने अधिकार अहिले स्थानीय निकायलाई गरेको छ। यो कुरा चाहिँ सत्य हो।
अब यसको लागि पहल अब स्थानीय निकायले, स्थानीय स्तरमा स्थानीय निकाय, गाउँपालिका, नगरपालिका, अब प्रदेश सबैले गर्नु पर्यो होइन? यसको भागीदार उनीहरू सबै हुने भए।
पर्यो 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 पर्यो। अहिले चाहिँ संविधानले नै त्यो अधिकार दियो, कानुन पनि त्यस्तै बन्यो,
जहाँ जहाँ विकृति छ सम्बोधन ती निकायहरूले पनि गर्नु पर्यो।
त्यही निकायले गर्नु पर्यो।
अघि नै हामीले कुरा गऱ्यौँ नि होइन, अब यो त निम्न वर्गको लागि होइन, आम नागरिकको लागि चाहिँ उनीहरूको स्तर उठाओस्, समग्रतामा अपलिफ्ट गरोस् भन्ने हो नि होइन। त्यो अवस्थामा ब्याजदरकै कुरामा हामी बढी फोकस भयौँ। कालाबजारी ऐनको कुरा गर्दा 20% भन्दा बेसी नाफा लिन नपाउने, तर नेपालको ब्याङ्किङ, फाइनान्स र सहकारीको कुरा गर्दा 100, 150, 200% भन्दा पनि बेसी नाफा लिने अवस्था। मूल कुरो यो हो कि यो कुरा सबैमा लागू हुनुपर्छ कि पर्दैन भन्ने कुरामा यहाँको राय के छ?
त्यो पर्छ। त्यो भनेको ठगी छरह नै हो। कतिवटा संस्थाहरू कमर्सियल भएका छन्, तिनीहरूलाई सरकारले अनुगमन गर्नुपर्छ। अहिले स्थानीय निकाय जसको अधिकार क्षेत्रभित्र पर्छ उसले अनुगमन गर्नुपर्छ, नियमन आउनुपर्छ। अब 16 भन्दा माथि लिनेलाई त अहिले उजुर पऱ्यो भने कारबाही पनि हुन्छ, तुरुन्तै हुन्छ, हुन्छ, एकदम हुन्छ, कारबाही हुन्छ।
भने ती ठगी गर्नेलाई कारवाही हुनुपर्छ होइन। कमर्सियल ब्याङ्कको कुरा गर्दा ठुल्ठुलो परियोजनाहरूमा उहाँले 0.25%मा पनि सर्भिस चार्ज लिनुहुन्छ, तर सहकारीमा 2%, 3%, 4% लिने कुरा छ। यो पनि जायज त छैन होला नि, यसलाई नि सकेसम्म कम त गर्नु पर्यो नि होइन।
यो सहकारीमा पनि सहकारीमा कार्य चाहिँ सर्भिस चार्ज कुनैले पैसा कमाउन अलि बढी पनि लिएका छन्। अहिले यसमा पनि सर्भिस चार्ज पनि मिनिमम तोकेको जस्तो मलाई लाग्छ। त्यस कारणले तोकेको भन्दा बढी लिनु हुँदैन, त्यहाँ लियो भने त्यहाँ पनि कारबाही हुन्छ।
अनि 2% पनि महँगो त महँगै हो नि होइन, यसलाई कम गर्नुपर्छ।
त्यो पनि महँगो भयो, त्यो पनि महँगो भयो, एकदम महँगो, कम गर्नुपर्छ त्यो।
अब समग्रमा यो क्षेत्र सुधार गर्न अब राज्यले पनि के गर्नु पर्यो?
राज्य व्यवस्था भनेको अहिले चाहिँ डिसेन्ट्रलाइज भएको छ, सङ्घीयतामा पुगिसकेको छ। अब गाउँ गाउँमा सरकार छ, गाउँ गाउँमा ऐन बनाएका छन्, उनीहरूले यसलाई चाहिँ नि राम्रोसँगले सहकारी बुझेर, सहकारीको मूल्य मान्यता सिद्धान्त बुझेर उनीहरूले कार्यान्वयन गराउने विधि लागू गर्नुपर्छ।
दर्शक महानुभावहरू, प्रस्तुत कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रममा हामीले समग्र निजी क्षेत्रको विषयमा, यो क्षेत्रमा रहेका समस्याहरूको विषयमा सुरुमा छलफल गऱ्यौँ। त्यसपछि मुलुकको सहकारी क्षेत्र, यो सहकारी क्षेत्रमा रहेका विकृति विसङ्गतिहरूको पक्षमा छलफल गऱ्यौँ। दर्शक महानुभावहरू, नेपालको सहकारी क्षेत्रको कुरा गर्दा सहकारी क्षेत्र अत्यन्तै महत्त्वपूर्ण हो। यसको अत्यन्तै राम्रा पक्षहरू धेरै छन्। यो सहकारी क्षेत्रमा 63 लाख व्यक्तिहरू सहभागी हुनुहुन्छ। 38,000 भन्दा बढी सहकारीहरू नेपालमा कार्यरत छन्। यो सहकारीले विशेष गरी नेपालको महिलाहरूको क्षेत्रको कुरा गर्दा 47% महिलाहरू यो क्षेत्रमा सहभागी हुनुहुन्छ। गाउँ गाउँमा महिला समूहहरू धेरै क्रियाशील हुनुहुन्छ। सहकारीको कुरा गर्दा राम्रो पाटोहरू अत्यन्तै रहँदा रहँदै पनि सहकारी क्षेत्रमा रहेका विकृतिहरू, विशेष गरी आर्थिक कारोबारको कुरा गर्दा सहकारीले गर्ने लगानीको विषयमा आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। लगानी गर्दा ब्याजदर एकदमै महँगो भयो। त्यो ब्याजदरले गर्दा निम्न वर्गका व्यक्तिहरू उठ्नै सक्दैनन्। जसले सहकारीमा ऋण लिन्छन् ती धेरैजसो व्यक्तिहरू डुब्छन्। त्यो हुनाले व्यवसाय मैत्री, उद्योग मैत्री हुनु पर्यो, जसले गर्दा समग्र सहकारी क्षेत्र र आम नागरिकहरू तल्लो वर्गलाई माथि उठाउन सकोस् भन्ने ध्येय र उद्देश्य नै आजको कार्यक्रमको विषय हो। दर्शक महानुभावहरू, प्रस्तुत कार्यक्रममा छलफल गरिएका विषयहरूमा सुधार हुनुपर्दछ, तत्काल हुनुपर्दछ। सहकारी क्षेत्रकै कुरा गर्दा अहिले स्थानीय निकायलाई पनि अधिकार दिएको छ, प्रदेशलाई दिएको छ, केन्द्रलाई अधिकार दिएको छ। सबैले आफआफ्नो क्षेत्रबाट तत्काल सुधारको लागि के के गर्नुपर्ने हो, तत्काल गर्नुपर्दछ भन्ने निष्कर्ष निकाल्दै प्रस्तुत कार्यक्रमको समय समाप्त भइसकेको छ। आजको कार्यक्रमबाट म दिनेस सुबेदी लगायत हामीहरूको सम्पूर्ण प्राविधिक पक्ष, प्राविधिक टिमलाई बिदा दिनुहोस्। नमस्कार।